नमस्ते आदरणीय दर्शकवृन्दहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ हरपलको साथी र म छु तपाईँहरूको मनमनको साथी अरुण बराल। यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ युट्युब च्यानल हरपलको साथी। नर्थ चाइनाको सेनेङ सिटी स्थित science of technology of China, जहाँ नेपाली विद्यार्थीहरू अहिले अध्ययन गरिरहेका छन्। उक्त विश्वविद्यालयबाट अहिले आदरणीय दर्शक महानुभावहरू, नर्थ चाइनाको लियोएन प्रोभिन्स अन्तर्गत सेनेङ सिटी एउटा सुन्दर सहर हो, जहाँ University of Science and Technology of चाइनाको एउटा ठुलो विश्वविद्यालय रहेको छ। उक्त विश्वविद्यालयमा अहिले नेपालबाट साइन्स सब्जेक्ट लिएर दुईजना विद्यार्थीहरूले उक्त विश्वविद्यालयबाट पिएचडी अर्थात् विद्यावारिधि गर्दैछन् भने कमर्सबाट तिनजना, अहिले पहिलोचोटि नेपालबाट पाँचजना विद्यार्थीहरू विद्यावारिधि अथवा पिएचडी गर्न जाँदैछन्। यसरी चाइना एउटा अध्ययनको केन्द्रको रूपमा स्थापित हुँदै गएको छ र नेपाली विद्यार्थीहरू समेत अध्ययन गर्नका लागि आकर्षित हुँदैछ। आदरणीय दर्शक महानुभावहरू, नर्थ चाइनाको लियोएन प्रोभिन्स अन्तर्गत सेनेङ सिटी एउटा सुन्दर सहर हो, जहाँ University of Science and Technology of चाइनाको एउटा ठुलो विश्वविद्यालय रहेको छ। उक्त विश्वविद्यालयमा अहिले नेपालबाट साइन्स सब्जेक्ट लिएर दुईजना विद्यार्थीहरूले उक्त विश्वविद्यालयबाट पिएचडी अर्थात् विद्यावारिधि गर्दैछन् भने कमर्सबाट तिनजना, अहिले पहिलोचोटि नेपालबाट पाँचजना विद्यार्थीहरू विद्यावारिधि अथवा पिएचडी गर्न जाँदैछन्। यसरी चाइना एउटा अध्ययनको केन्द्रको रूपमा स्थापित हुँदै गएको छ र नेपाली विद्यार्थीहरू समेत अध्ययन गर्नका लागि आकर्षित हुँदैछ। आदरणीय दर्शक महानुभावहरू, जति पनि जनवादी गणतन्त्र चीनमा विश्वविद्यालयहरू रहेका छन्, यो चाइना विश्वको टप 5 कन्ट्रीहरूमा पर्दछ उच्च शिक्षा अध्ययनको केन्द्रको रूपमा। र यहाँ विशेषतः नेपाली विद्यार्थीहरू एमबिबिएस अध्ययन गर्नको लागि जाने गर्दछन्। त्यसको साथसाथै आजभोलि भने पिएचडी अथवा विद्यावारिधि गर्न जाने विद्यार्थीहरूको समेत यो केन्द्रको रूपमा स्थापित भइसकेको छ। आजको एपिसोडमा तपाईँहरूलाई म नेपालबाट विद्यावारिधि गर्न गएका, पिएचडी गर्न गएका दुईजना विद्यार्थीहरू ध्रुवबाबु सुवेदी र दुर्गा भक्त पोखरेल, दुई विद्यार्थीहरूको एउटा सानो इन्टरभ्यू तपाईँहरूलाई राख्न लागिरहेको।
हामीसँग अहिले खोप्लाङको दुर्गाजी हुनुहुन्छ। दुर्गाजी, के छ खबर तपाईँको?
हो ध्रुवजी, ठिक छ एकदम, सन्चै हुनुहुन्छ?
अनि तपाईँको यो पढाइ, यो सहरको बारेमा अलिकति भनिदिनुहुन्थ्यो कि?
ए हजुर, म चाहिँ यो अहिले चाहिँ चाइनाको नर्थ इस्ट अन्तर्गत यो लियोनिङ प्रोभिन्सको सेन्याङ सिटीमा छु, जुन चाहिँ यो चाहिँ यहाँको यो लियोनिङको क्यापिटल सिटी पनि हो।
हजुर। सर, कति कति भयो यहाँ आउनुभएको?
र म चाहिँ यहाँको अहिले 2 वर्ष भयो। म यो इन्स्टिट्युट अफ मेटल रिसर्चमा चाहिँ विद्यावारिधि गर्दैछु, मेटेरियल साइन्स एन्ड इन्जिनियरिङ अन्तर्गतको। यो चाहिँ University of Science and Technology of China अन्तर्गतको हो।
तपाईँ पहिलो विद्यार्थी भन्ने सुनेको थिएँ।
हजुर, म चाहिँ यो आइएमआरको इन्स्टिट्युट अफ मेटल रिसर्चको चाहिँ पहिलो नेपाली विद्यार्थी र अहिले चाहिँ बिस्तारै चाहिँ नेपाली विद्यार्थी आउने क्रम छ। अहिले चाहिँ हाम्रो एकजना साथी अर्को ध्रुव भन्ने साथी पनि आउनु भएको छ। यो चाहिँ यो इन्स्टिट्युट अफ मेटल रिसर्च भनेको चाहिँ चाइनाको क्यास चाइनिज एकाडेमी अफ साइन्सको चाहिँ इन्स्टिट्युटमध्ये सबभन्दा राम्रो अन्तर्गतमा पर्दछ, टप 10 अन्तर्गतमा पर्दछ।
यसपालि यो वर्ष यो सेमेस्टरमा कोही नेपालीहरू आउँदैछन् त?
सायद आउने सम्भावना एकदमै छ, किन केही साथीहरू अप्लाई गर्नुभएको छ स्कलरसिपको लागि। यदि स्कलरसिप पाउनुभयो भने आउनुहुन्छ। सायद अर्को सेप्टेम्बरबाट नयाँ नेपाली साथीहरूको पनि यहाँ सङ्ख्या चाहिँ बढ्ने सम्भावना छ।
यो सहरको क्लाइमेटहरूको कस्तो छ अलिकति इन्फर्मेटिभ दिनुहुन्थ्यो।
हजुर, यो चाहिँ क्लाइमेट चाहिँ मिक्स टाइपको छ। जस्तो चाहिँ विन्टर सिजनमा चाहिँ अलिक चिसो नै हुन्छ, जस्तो भयो तपाईँको -15 20 -25सम्म पुग्छ कहिले काहीँ। तर समग्रमा क्लाइमेट त्यस्तो नराम्रो छैन, सबै राम्रै छ। अब भित्र सिस्टमहरू चाहिँ जुन चाहिँ अब यो हिटिङ सिस्टमहरू एकदमै राम्रो भएको कारणले साथै हामीलाई त्यस चिसोको खासै समस्या हुँदैन।
यो हरपलको साथी हेरिरहनु हुने श्रोताहरूलाई, दर्शकहरूलाई के भन्न चाहनुहुन्छ नेपालबाट हेरिरहनु हुने?
म चाहिँ हजुर, यहाँ चाहिँ अब यो चाइना जुन हामी चाहिँ अहिले चाइनामा धेरै विद्यार्थीहरू आउने क्रम बढ्दैछ। त्यसले गर्दा साथीहरू चाहिँ अब जुन हरपलको साथी यो टिभी च्यानल हेर्दै, युट्युब च्यानल चाहिँ हेर्ने साथीहरू चाहिँ म के अनुरोध गर्दछु भने तपाईँ चाइना आउँदा अलिकति बुझेर आउनुहोस् र राम्रो ठाउँमा आउनुभयो भने तपाईँहरूको चाहिँ एकदमै राम्रो भविष्य छ। यहाँ चाहिँ तपाईँको पढाइ अन्तर्गत जस्तै जागिरको लागि पनि यहाँ एकदमै राम्रो छ। त्यसले गर्दा चाहिँ अलिक बुझ्न चाहिँ बुझ्नुहोस् होइन, सबै ठाउँमा चाहिँ नआउनुहोस्। तर यो क्यास चाइनिज एकाडेमी अफ साइन्सको इन्स्टिट्युटहरूमा आउँदाखेरि चाहिँ तपाईँहरूलाई घाटा पर्दैन यहाँ, त्यो चाहिँ म 100% दिन्छु म चाहिँ।
धन्यवाद तपाईँको समय दिनुभयो, फेरि पनि भेटौँला।
हस्, धन्यवाद, धन्यवाद तपाईँलाई चाहिँ च्यानल।
नव वर्षको शुभकामना यहाँलाई।
हस्, एकदम thank you, same to तपाईँलाई पनि thank you.
आदरणीय दर्शक महानुभावहरू, आजको एपिसोड तपाईँहरूलाई कस्तो लाग्यो आफ्नो कमेन्ट राख्न नबिर्सिनुहोला र आगामी एपिसोडमा फेरि तपाईँहरूको अगाडि नयाँ नयाँ भिडियोहरू लिएर उपस्थित हुनेछु। तबसम्मका लागि बिदा दिनुहोस्। हस्त नमस्कार।